के हो नि एचडीमा खोक्दैछ जस्तो डल्बी साउन्डमा अबको है। राति गइस क्या नाच्नु शिवरात्रि पूजामा, शिवरात्रि पूजामा नाच्नु गइस क्या। हावा कम्ती रहेछ, पङ्चर भयो कि क्या हो यो टायर। बाइक धुनु पनि पाएको छैन हौ, हेर्नु न। धुनु गएको अस्ति बन्द। बोजू ठिकै छ? म एकछिन सिलगढी गएको नि। ल अब चाहिँ लाग्नुपर्छ सिलगढीतर्फ। आज एकदमै स्पेसल डे छ भेनाको लागि। आज भेनाको गाडी निक्लिरहेको छ। रिफाइनेन्स गरेको रहेछ, जे भए पनि लास्ट टाइमको भन्दा चाहिँ अलिकति नयाँ छ गाडी। ओके, 8:30 हुनै आँट्यो, अब लागौँ सिलगढीतर्फ। ल हाम्रो गुम्बाको बत्ती घर जुन इन्कम्प्लिट थियो त्यो बत्ती घर चाहिँ अब कम्प्लिट हुनै आँटेको छ, बनिँदैछ। अनि यो सबै रेस्पोन्सिबिलिटी हाम्रो स्विजरल्यान्डको आङी लोप्साङ आङीले लिनुभएको छ है, उहाँको परिवारले। सो अब यो कम्प्लिट भएपछि हाम्रो गुम्बाको अलमोस्ट सबै कामहरू कम्प्लिट हुन्छ है त। ल यात्रा सफल होस्, यात्रा सफल, यात्रा सफल, यात्रा सफल, यात्रा सफल होस्। मिलिङ गुम्बा। आउनु भाइ कता जुइन? ए ओके ल है त। ल अब चाहिँ यात्रा सुरु। यो एउटा ठाउँमा नि यो मन्दिर, मस्जिद, गिर्जा होइन, गुम्बा जे पनि भगवान्को ठाउँ बनिनु कन्फिडेन्स दिन्छ क्या। अब कहीँ टाढो निक्लिँदा या कहीँ एडभेन्चरस निक्लिँदा या कहाँ पनि जहाँ पनि जाँदा मेरो गाउँकै मान्छेहरू अहिले यहाँ गुम्बामा प्रार्थना गरेर जानुहुन्छ क्या। अनि सायद उहाँहरूले पनि मैले जस्तै महसुस गर्दो हो क्या, त्यो एउटा सेल्फ कन्फिडेन्स क्या हुन्छ नि, त्यो पाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। सो हामीले चाहिँ यो गुम्बा पाएर चाहिँ त्यही पाएको छौँ। अनि त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु एन्टायर आरजे सागा फ्यामिलीहरूलाई, जसले गर्दामा यो सम्भव भयो है, जसको सहयोगले, जसको हौसलाले गर्दामा आज हाम्रो गुम्बा बनिँदैछ। अनि विशेष धन्यवाद हाम्रो लोप्साङ छोकी आनी अनि उहाँको परिवारलाई, उहाँहरूले यति धेरै गर्नुभएको छ मिलिङ गुम्बाको लागि। अब यो बत्ती घर पनि उहाँहरूले नै जिम्मा लिनुभएको छ। सायद अब चाँडै कम्प्लिट हुन्छ। सायद यो वर्षको बुद्ध जयन्तीमा चाहिँ हामी नयाँ बत्ती घरमा चाहिँ बत्ती पनि बाल्छौँ क्या। ल अब चाहिँ म गएको सिलगढी। जाडो छ है, जाडो छ माथि माथि चाहिँ। सिलगढीमा चाहिँ गरम चढ्यो भनेर भन्दै थियो। Let's see कस्तो छ है अवस्था। आज फेरि मोटो भ्लग कति दिनपछि हुँदै यो एकदम छोटो हुन्छ, त्यस्तो खासै देखाउनु पर्ने कुराहरू पनि छैन आज, बाटै मात्रै हो। तरै पनि बिर्सिन्छ नि त फेरि स्किल बिर्सिन्छ क्या, मोटो भ्लग गर्ने स्किल। ओम गणपते नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः। ओके, यात्रा सफल होस्, यात्रा सफल होस्। रङ्बुल पुग्यो। अब यहाँबाट मैले सिलगढीको लागि राइड लिनुपर्छ, त्यो लिइसकेको छु। यहाँ पर मैले भेनालाई रिसिभ गर्नुपर्छ अनि ठ्याक्कै भेनालाई हालेर चाहिँ जानुपर्छ सिलगढी। सो सबै सेट छ अरे। सो यो सोरुमको जस्तो झमेला I think हुँदैन होला होइन। जस्ट गयो, गाडीको डेलिभरी लियो, भेना चाहिँ गाडी कुदाएर आउनुहुन्छ, म चाहिँ बाइकमा फर्किन्छु है। ओके, आज अलिकति यहाँ माथि चाहिँ फेरि न्यानो भइरहेको रहेछ, घाम आएछ नि त। तल चाहिँ फेरि जाडो थियो, आफ्टरनुन त जाडै हुन्छ होला, तर अब हुन त यो अब सिजन त सकियो जाडो हुने, तरै पनि योपालि जाडो चाहिँ एक्सट्रिमै थियो होइन, तर बरफ परेन, हिउँ परेन दार्जिलिङमा हो। अनि जाडो पनि ढिलो भयो क्या। युजली डिसेम्बरभन्दा ओभर जाडो हुने क्रिसमसको टाइममा स्पेसल्ली, योपालि त्यति बेला त घाम लागिरहेको थियो। पुसमा त योपालि खतरा घाम लागिरहेको थियो हो, गर्मी नै थियो। योपालि माघदेखि जाडो भयो क्या। अनि फागुन अहिले होइन, फागुनमा पनि जाडो चाहिँ घटेको छैन क्या, नत्र यति बेला गर्मी चढ्नुपर्ने हो त। यो ठाउँमा त त्यस्तो गर्मी चढ्ने भन्ने होइन, तरै पनि अलिकति न्यानो हुने हो। घुम जोरबङ्गला यो रङ्बुल त जाडै हुन्छ।
वर्षैभरि जस्तै। हाम्रो चाहिँ अब गरम चढ्छ मिलिङमा चाहिँ। ल कति धेरै हिँड्नुपर्छ यो बाटो, आम्मामामा कति धेरै क्या। ओके सिद्ध लाइन त आइपुग्यो। खै भेना निक्लेको छैन कि क्या हो। गुराँस पनि फुल्नु थालेछ यहाँ पर, मैले गुराँस फुलिरहेको देखेको थिएँ। हँ जाडो अलिक कम्ती रहेछ आज है, जाडो अलिक कम्ती लाग्यो है। हँ अगाडिको टायरमा हावा कम्ती लाग्दैछ, पर हाल्नुपर्छ हौ उयसमा जो के अरे सोनादामा। अँ ए अगाडिको पछाडि ठिकै छ, नयाँ टायर हो भने पछाडिको त अगाडिको हावा। हेरौँ न दुईजना बस्दा कस्तो हुन्छ कि, त्यहाँदेखि याद भइहाल्छ। ओके ल भेना आइपुग्नु भयो। ओके सो लागौँ है त। एकपल्ट अगाडिको टायर चेक गराउनु पर्छ हौ। अँ खङखोलामा ब्यागले तातो भइरहेको थियो, ब्याग बोक्दा तातो भइरहेको थियो भनेको। कति हालिदियो? 32 हालिदियो न, 32। कति थियो हावा? पुरा कम्ती थियो है। ल है ए हो कि यसको टायर पङ्चर भएको छैन, यो मान्छेले त चेक पनि गर्दैन पङ्चर पनि। पछाडि ठिकै छ भएन। सिलगढी गएको? सिलगढी?
सिलगढी?
अँ
बेलुका फर्किने।
बेलुका फर्किने। ल गयो ल, thank you. ल अब स्कुल सुरु भयो, होली क्रस स्कुल। ऊ हाम्रो याङलामुहरू जाँदो रहेछ, याङलामुहरू जाँदो रहेछ। याङलामु छेवाङको छोरी पनि यहीँ पढ्छ नि त। याङलामु छिरिङ छमु जाँदो रहेछ। अनुसाङको माध्यमिक होला जस्तो लाग्यो। हाम्रो भान्जीहरू ठुली भयो अब। अनुसाङ चाहिँ, अनुसाङ र छिरिङ छमु चाहिँ हाम्रो नाना अनुशिला नानाको छोरीहरू हो। मिलिङ हाम्रो मेरो साथी नवाङको नानाको बिहा हिजो अस्ति भएको जस्तो लाग्छ मलाई। अहिले नानीहरू माध्यमिक दिइसक्यो। अनि छेवाङजोको पनि छोरी अहिले यहीँ पढ्छ। ल Sonada Holy Cross, one of the finest Madhyamik board school भनौँ न। ल है स्टुडेन्ट नम्बर पनि कति धेरै छ नि यो स्कुलमा त। राम्रो स्कुल भएपछि त सबैले यहीँ पढाउने हो नि त। हाम्रो मिलिङबाटै कति 50-60 जना आउँछ होला। हाम्रो अविष्णा यहीँ पढ्छ। ओके सो पुग्न आँटियो खरसाङ। अहिले सबै जग्गा यहाँ काम हुँदैछ, सो जामको सिचुएसन हुन्छ नि हौ। बाटो चाहिँ बढ्दैछ, I hope कि बाटै बढ्नेछ। हाम्रो दार्जिलिङतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाटो चाहिँ बढ्छ कि, अनि मान्छेहरूले चाहिँ ठ्याक्कै गाडी पार्क गरिदिन्छ क्या, बर्बाद हुन्छ त्यो चाहिँ। त्यो चाहिँ रड्डी लाग्छ क्या मलाई, अनि त्यसले गर्दामा जाम हुन्छ। खहरे खोला भन्ने जग्गा हो यो चाहिँ, खहरे खोला। ल है त आइपुग्यो खरसाङ टुरिस्ट लज। अनि म चाहिँ जान्छु पङ्खाबारी रोड, मन्टिभेट। ओके सो तपाईँहरू खरसाङको त्यो जुन बजारको मेन जामलाई अभोइड गर्न चाहनुहुन्छ भने चाहिँ सिलगढी जाँदै हुनुहुन्छ, हतार छ होइन, भने चाहिँ यो बाटो पङ्खाबारी रोड चाहिँ I think best हुन्छ। सो यो चाहिँ दार्जिलिङको अन्ली पोलिटेक्निक कलेज हो यो, जुन चाहिँ खरसाङमा अवस्थित छ। सो यो बाटो चाहिँ बेस्ट हुन्छ इफ तपाईँहरू जाम अभोइड गर्न चाहनुहुन्छ भने, किनकि यसमा जाम पनि भेट्दैन अनि केही समस्या पनि हुँदैन क्या। उस्तै दिन बिग्रेको छ भने त खरसाङको बजारमा त यति डरलाग्दो जाम हुन्छ क्या, अब के भन्नु, अनअभोइडेबल सिचुएसन हुन्छ क्या त्यहाँ चाहिँ। यो चाहिँ अरे लभ रोड, मजाको बाटो छ नि त, स्ट्रेच क्या। मर्निङ वकहरू दामी हुन्छ होला यहाँ चाहिँ। ठ्याक्कै अगाडि यो टावरहरू पनि देखिरहेको हुन्छ, खरसाङको बजारको त्यो नजारा पनि ब्युटिफुल हो, मजा आउँछ होला यहाँ चाहिँ। मलाई त राम्रो लाग्छ यो बाटो, म त अलमोस्ट एभ्री टाइम नै यो बाटो नै हो। कोही कोही बेला मात्र बजार जान्छु, अनि गाडीहरू पनि छ भने, अनि गाडी चाहिँ हाम्रो बसमा छ भने चाहिँ म यही बाटो लैजाउँ भन्छु छोगल जोजोहरूलाई चाहिँ। सजिलो हुन्छ क्या यो बाटो। ये है स्मार्ट जिन्दगी भन्ने चाहिँ हेर्नुहोस् है, यहाँ हाम्रो त्यसले ठुलो बेलेर चाहिँ ग्लास एकैचोटि ठुलो बेलेर ग्लास।
ठुलो निस्किन्छ एकैचोटि।
यो टेक्निक चाहिँ अमेरिका पुग्नु हुँदैन है, यहीँ खरसाङबाट बाहिर जानु हुँदैन है।
30 वर्ष पुरानो टेक्निक हो।
हजुर, ए चलिरहेको छ।
यही चलिरहेको।
कति वर्ष पुरानो अरे?
किनभने यो जति बेला सुरु गरेँ नि त्यो टाइमदेखिको उनीहरूले यही टेक्निक।
हजुर, ए लौ त यो चाहिँ
यही एक एकवटा बेल्नु त म त झिझो लाग्छ कि,
हजुर,
छिटो छिटो अनि राम्रो हुन्छ, एक नापको हुन्छ नि।
मान्छेले तुत्रो डल्लो बनाएर बेल्छ नि त एक एकवटा। एक नापको निस्क्यो, एक नापको हुन्छ।
एक नाकको पनि हुने, छिटो पनि हुँदो रहेछ है।
पनि आइहाल्यो।
ल
हामी दुई खेप बेल्दा त एक सेट भरिहाल्यो।
सेट पनि सानो सानो रहेछ नि त है। ल
ठुलोमा चाहिँ भर्नै टाइम लाग्छ कि, सानोमा बनायो भने चाहिँ कोही आइहाल्यो भने पनि एक दुई सेट पाकिहालेको हुन्छ, दिइहाल्यो।
हजुर,
उयो ठुलो चाहिँ बनाउनै भर्नै टाइम लाग्छ, बनाउँदा बनाउँदा हुन्छ होला, कोही आयो भने पनि काँचै हुन्छ।
ल आइडिया त, तर यो चाहिँ खरसाङबाट चाहिँ बाहिर जानु हुँदैन है। यो तपाईँको त उयो पनि कस्तो दामी रहेछ नि त हौ, यो मुनिको चौका चौका डल्लो।
बेलन यो डल्लै यो एउटै रुखको हो नि, यो
ए कस्तो दामी राउन्ड। यो बेल्यो, अब त्यहाँदेखि चट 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 काट्यो।
के को रुख हो कुनि, एउटै रुख
आम्मामा, यो हो नि त आइडिया भनेको त। एउटै काम हो नि त है, हुनु पनि त्यो सानो सानो बेल्नु पनि त्यति नै टाइम लाग्छ।
हो।
त्योभन्दा बेटर त ठुलो बेल्यो काटिदियो। ल हेर्नुहोस् है, दामी हुन्छ। बस्नुहोस् है। ल हामीले एकछिन ब्रेक गऱ्यौँ यहाँ। युजली म यो बाटो हिँड्दा यहाँ चाहिँ ब्रेक गर्छु, ठ्याक्कै कफी सफी लिएर यहाँबाट चाहिँ म निक्लिन्छु। सधैँ म यस्तै गर्छु, आज पनि ठ्याक्कै यहाँ ब्रेक गरेँ। बेना जाउँ। अब मलाई यो ज्याकेट लगाएर, हेलमेट लगाएर होइन, मुनिबाट थर्मल लगाएर, प्यान्ट लगाएर जाडो भएर चाहिँ यहाँ अगाडि चाहिँ हाफ सर्टमा चाहिँ स्कुटी हाँक्दै हुनुहुन्छ ब्रोले। बबाल। जाडो भन्ने कुराहरू, यो गरम भन्ने कुराहरू होइन, दुःखहरू सबै खासमा स्टेट अफ माइन्ड हो क्या। हाम्रो माइन्डलाई हामीले कन्ट्रोल गर्नु सक्यो भने सबै कन्ट्रोल हुन्छ क्या। जाडो पनि फिल गऱ्यो भने जाडो हुने हो होइन, गरम पनि फिल गऱ्यो भने गरम हुने हो, पीडा पनि त्यही हो नि त, पीडा पनि फिल गऱ्यो भने पीडा हुने हो होइन, भाँडा पनि झऱ्यो। सो मान्छेले जसरी लिन्छ नि क्या त्यसरी नै हो क्या हामीले पाउने भनेको। अब उहाँलाई सर्टमै राइड गर्दा पनि जाडो भएको उहाँले फिल गर्नु भएको छैन होला, मजाले राइड गर्दैछ बवाल। सिखहरू क्या एच एन्ड एभ्री कुराहरूमा हामीले सिक पाइरहेको हुन्छौँ क्या। यहाँ मलाई चाहिँ फेरि यो ज्याकेट लगाएर भित्रबाट के अरे त्यो विन्ड कभर ज्याकेट लगाएर त्यो भित्रबाट अझै थर्मल लगाएर पनि जाडो भइरहेछ फेरि अब। त्यो हो क्या कुरा चाहिँ। यो मुनि चाहिँ यस्तो के के बनाएको छ कि दामी छ हौ यो Makaibari tea estate, the very famous Makaibari tea estate हो नि त यो चाहिँ।
ओके, अलिक बलियो पक्रिनु है। मलाई यो पङ्खाबारीको यो स्ट्रेच चाहिँ ओभरै मनपर्छ क्या, दामी छ यहाँ चाहिँ। ओहो, स्पिड कुदाउन सकिन्छ यहाँ चाहिँ मजाले नै। क्या दामी छ नि यो जग्गा। तर गर्मीमा चाहिँ I think यहाँ पनि ओभरै गर्मी नै हुन्छ होला। यो अब हामी गाडीतिर पुग्छौँ होइन, यसलाई लङ भ्यू टी गार्डन भन्छ। तर पनि यो यदि मधेसमै बस्नु हो भने चाहिँ यस्तो यतिको ठाउँमा बस्नु चाहिँ मजा आउँछ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई एकदम मनपर्छ यो जग्गा। साह्रै तल यतैमा अब मधेसमै प्रपर प्लेन्समा पनि त्यस्तो सायद हुँदैन होला होइन, निकै गाह्रो पर्छ होला गर्मीमा। यहाँ पनि हुन्छ गर्मी, तर यहाँ चाहिँ अलिकति भए पनि हुन्छ नि। अनि अर्को कुरा चाहिँ यहाँ तपाईँहरूले नोटिस गर्नुहुन्छ क्या, समर सिजनमा आउनुभयो भने चाहिँ कि त्यो जहाँ जहाँ रुख रोपेको छ नि त्यो स्ट्रेचमा यस्तो शीतल हुन्छ कि जस्तो रुख को त्यो उयो स्याडो हट्छ नि, आम्मामा यस्तो पोल्छ, त्यति बेला थाहा हुन्छ क्या महत्त्व, हामीले किन चाहिँ रुख रोप्नु पर्ने रहेछ, किन चाहिँ हामीले रुख बिरुवा बचाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ क्या। सो त्यो चाहिँ पर्फेक्ट इक्जाम्पल यहाँ तपाईँहरूले पाउनुहुन्छ। इफ तपाईँहरूले समर सिजनमा यहाँ राइड गर्दै हुनुहुन्छ भने चाहिँ त्यो कुरा नोटिस गर्नुहोस् है। म चाहिँ धेरैचोटि राइड गरेको छु अनि मलाई थाहा हुन्छ क्या, नोटिस गरेको छु क्या मैले। दामी छ। हेर्नु न अगाडि मिठी। हामीलाई चाहिँ अब पहाडको मान्छे भएर यस्तो बसेको ठाउँहरू देखेपछि लोभ लागिहाल्छ क्या, यस्तो टारहरू देखेपछि चाहिँ आहा यो त दामी भइहाल्छ हाम्रो लागि चाहिँ। तर यहाँको आफ्नै च्यालेन्जेसहरू हुन्छ होइन, स्पेसली इन समर सिजन बवालै गर्मी हुन्छ। अनि हाम्रो पहाडको आफ्नै च्यालेन्जेसहरू छ, आफ्नै ब्युटी छ होइन। हामी अल सिजन मिलिङको मान्छेहरू झन् अल सिजन एउटा ब्युटिफुल हुन्छ नि एउटा वेदर कन्डिसनमा बस्छौँ हामी। गर्मीमा त्यस्तो गर्मी पनि हुँदैन, जाडोमा त्यस्तो जाडो पनि हुँदैन। हिजो आज अलिकति गर्मीमा गर्मी हुन थालेको छ भनौँ न हाम्रोतिर पनि, तर पनि त्यस्तो होइन कि सही नसक्नु खालको अवस्था चाहिँ होइन क्या। फाटक फुटुक फाटक फुटुक घरहरूमा अब फ्यानहरू देख्न थालेको छ भनेपछि गर्मी चढ्दैछ हाम्रो पनि। ग्लोबल वार्मिङको प्रकोप होला नि होइन। सो यो स्टेजमा चाहिँ तपाईँहरूले त्यो प्रपर रुखको शीतलको छायाको महत्त्व चाहिँ एक्सपिरियन्स गर्न सक्नुहुन्छ। कुनै दिन गर्नु होला। मैले सोचेको थिएँ आज सिलगढी गर्मी नै होला भनेर, तर यहाँसम्म आउँदा त शीतलै छ। Let's see कस्तो छ। गर्मी त चढिसकेको छ हुन त सिलगढीमा त, तर यतिको त ठिकै छ, चिसो चिसो नै छ, एटलिस्ट गर्मी छैन भन्छ नि। ल है त गाडीधुरा आइपुग्यो। सो यहाँबाट राइट तपाईँहरू जानुभयो भने चाहिँ मिरिक जानुहुन्छ है, अनि पानीघट्टा जानुहुन्छ, कहाँ कहाँ जान्छ, सुके बिजनबारी पनि जानुहुन्छ। अनि सिधा गयो भने तपाईँहरू घुम पनि पुग्नुहुन्छ। तर मोस्टली चाहिँ अब यो बाटो चाहिँ अहिले मिरिकको लागि खालि सोचौँ न। हामी चाहिँ सिधा जानुपर्छ। यो चाहिँ हो तपाईँको जङ्सन। यो माथिबाट लेफ्टपट्टिबाट तपाईँ आउनुभयो भने चाहिँ रोहिणी रोड हो। रोहिणी रोडबाट आउनुभयो भने तपाईँ यहाँ आइपुग्नुहुन्छ। म तल्लो बाटोबाट आएँ किनकि म पङ्खाबारी रोडमा आएको थिएँ। सो यस्तो छ, चिनाउँदै ल्याएको नि तपाईँहरूलाई, सबले चिन्नुहुन्छ होला I think, मलाई जसले हेर्दै हुनुहुन्छ, तरै पनि नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई आइडिया हुन्छ। अनि म चाहिँ I will recommend तपाईँहरूलाई पङ्खाबारी रोड नै, किन भन्दाखेरि त्यो चाहिँ ह्यासल फ्री हुन्छ क्या। सो हामी सुकुना आइपुग्यौँ। ल खै त अब पुग्नै आँटेका छौँ सिलगढी। गाई हेर्नु न बाटोमा। अहिले हामी आइपुग्यौँ सालबारी बजार। अब चाहिँ जामहरू सुरु हुन्छ।
त्यस्तो खासै गर्मी छैन रहेछ आज, ओभरकास्ट कन्डिसन छ नि त, पानी पो पर्छ होला यसो हेर्दा त। भेना हामी कहाँ दार्जिलिङ मोड जानुपर्छ? ओके, दार्जिलिङ मोड जानुपर्छ अरे हामी चाहिँ। यति धेरै अब चेकिङ हुन्छ कि हिजो आज फेरि यहाँतिर, आम्बो ठिकै पनि हो चेकिङ हुनु एउटा कुराले, तर गाह्रो पनि बनाउँछ क्या। स्कुल ड्युटी गर्नको लागि इको I think perfect हुन्छ। यो गाडी हो, यो गाडी हो, यो गाडी हो। कुन चाहिँ सालको गाडी अरे यो? 19को गाडी हो। सो पुग्यो हामी सिलगढी, अनि ठ्याक्कै गाडी देख्यौँ हामीले। अब यो गाडी बेनाको हो, बेनाको चोइस हो, अनि बेनाकै प्रपर्टी हो। सो त्यसले गर्दा बेना यसमा सेटिस्फाइड छ भने ठिकै छ होला। के अरे
मोबाइल चेन्ज गरिदिन्छु, ब्रेकहरू चेक गर्छु है।
अँ
अरू त अनलाइनमा सबै आउँछ।
अरू अनलाइनमा आउँछ।
बेना बधाई छ।
ल thank you एकदमै।
ल ए हेर्नु त दादा, ल बधाई छ, बधाई छ बेना, ल दामी, ल राम्रोसँग कुदाउनु होइन,
हजुर। हजुर।
ल ल
उन्नति गर्नु, प्रगति गर्नु। अब योपालि रिफाइनेन्स, अर्को पालि नयाँ लिनु। ल
ल।
बस दामी। ए लजाएको केटाहरू। ल नयाँ आयो गाडी, भेनाको प्रपर्टी एड भयो एउटा भए पनि सपोर्टको दामी कुरा। ए पाराले पनि रहेछ। मलाई पानी निक्लिने फन्डा चाहिँ थाहा भएन, तर भेनाले चाहिँ भन्दा चाहिँ यो चाहिँ इन्जिन राम्रो अरे भनेर भन्दै थियो होइन, तर जे भए पनि ठिकै छ। ओके, सो मेन कुरा भनेको चाहिँ अब यो चाहिँ रिफाइनेन्स गाडी हो, अनि हुन त अब यो सेकेन्ड ह्यान्ड नै हो सिधै भन्नुपर्दा होइन, 19को गाडी रहेछ। जे भए पनि सुरु यसरी नै हुन्छ होइन। अब यसबाट फर्स्ट ह्यान्डसम्म आउने जिम्मेवारी बेनाको होइन, त्यो चाहिँ अब बुझ्नु पऱ्यो, त्यसरी नै ड्राइभ गर्नु पऱ्यो, सेफ ड्राइभ गर्नु पऱ्यो। स्पेसली भेनाको गाडी चाहिँ अब स्कुल ड्युटीको गाडी हो नि त यो, अनि आफ्नो गाडीको मात्र होइन, अब सुरक्षा सम्पूर्ण नानीहरूको पनि हो, त्यो पनि रेस्पोन्सिबिलिटी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। Responsible driving is very important क्या, त्यो चाहिँ अब बुझेर गऱ्यो भने चाहिँ राम्रो हो। त्यहाँदेखि फर्स्ट ह्यान्डमा पनि आउनु पऱ्यो। मैले पनि सुरुमा सेकेन्ड ह्यान्ड बाइक किनेको हो, अहिले त्यो बाइक मेरो आपाले चलाउनुहुन्छ होइन, 2017मा। अनि त्यो बाइक मैले 2022सम्म कुदाएँ, 3 वर्ष के अरे 5 वर्ष। अनि त्यसपछि मैले यो किनेको हो। अनि यो चाहिँ मैले एन्टायरली युट्युबको अर्निङबाट किनेको बाइक हो यो चाहिँ। So I'm thankful to YouTube के हुन्छ नि। ल राम्रो छ त अन्त ड्राइभिङ त होइन, यतिको त बवाल छ त होइन। ड्राइभरको एक्सपिरियन्स यस्तो भिडभाडहरूमा चाल पाउँछ क्या, कतिको सम्हाल्नु सक्छ, कतिको सेफ ड्राइभ गर्नु सक्छ क्या। हाम्रो माथि पाहाडमा कुद्नेहरूलाई चाहिँ प्लेनमा अलिक असुविधा हुन्छ नि, जस्तै मलाई पनि हुन्छ बाइकमा क्या, यस्तो भिडहरूमा अलिक समस्या हुन्छ नि त, ज्यामहरूमा। यत्रो वर्षदेखि म झन् राइड गर्दैछु र पनि, तर भेनाको यसो हेर्दा चाहिँ सबै कुरो पर्फेक्ट छ। ओके, सो यो थियो भिडियो। I hope कि तपाईँहरूले इन्जोय गर्नुभएको छ। स्पेसली यो मैले एउटा मोमेन्ट सेयर गरेको तपाईँहरूसँग है, विशेष गरेर मेरो फ्यामिलीसँग, आरजे सागा फ्यामिलीसँग है। मेरो भेनाको लागि एउटा जे भए पनि एउटा स्पेसल दिन थियो होइन, उहाँहरूले एउटा एसेट जोड्नु भएको छ, सपुहरू भेनाहरूले है। सो I hope कि उहाँहरूले निकै ग्रो गर्नुहुनेछ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई त्यही लाग्छ, अब रेस्पोन्सिबल भएर ड्राइभ गर्नु पऱ्यो होइन, त्यो भयो भने चाहिँ बवाल हुन्छ। सो यो सानो मोमेन्ट तपाईँहरूसँग सेयर गरेको। Thank you so much for watching. अनि अहिलेलाई चाहिँ म बिदा लिन्छु। बाई बाई सबैजना, बवाल रहन चाहिँ नबिर्सनु है त।